नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिक जिज्ञासाको विकास गर्न र युवा मस्तिष्कलाई सशक्त बनाउन भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल आईएसएमआर को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढाएको छ। निशस्त्रीकरण, अप्रसार र निर्यात नियन्त्रण सम्बन्धी भारत र अस्ट्रेलिया बीच सातौं चरणको वार्ता आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। अनि मौसम विभागले जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डमा बिहिबारसम्म मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिक जिज्ञासाको विकास गर्न र युवा मस्तिष्कलाई सशक्त बनाउन भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, 1 करोड़ भन्दा अधिक विद्यार्थीहरूले अटल टिंकरिङ ल्याबमा ह्यान्ड्स अन गतिविधिहरू मार्फत स्टेम अवधारणाहरू सिकिरहेका छन्। एस्ट्रोनोमी र एस्ट्रोफिजिक्स सम्बन्धी 18औं अन्तर्राष्ट्रिय ओलम्पियाडमा 64 देशका 300 भन्दा अधिक चम्किला तारासँग भर्चुअल रूपमा जोडिन पाएकोमा खुशी व्यक्त गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत सहयोगको सशक्तिमा विश्वास गर्दछ र यो ओलम्पियाडले त्यो भावनालाई प्रतिबिम्बित गर्दछ। उहाँले भारत स्टेम डोमेनमा महिला सहभागिताको हिसाबले एक अग्रणी देश हो जुन विभिन्न पहलहरूद्वारा समर्थित छ।
It is a joy to connect with more than 300 shining stars from 64 countries. I warmly welcome you to India for the 18th International Olympiad on Astronomy and Astrophysics.
केन्द्रीय मन्त्री मण्डलले आज ओडिशा, पंजाब र आन्ध्र प्रदेशमा 4600 करोड़ रूपियाँको लागतमा 4 सेमिकण्डक्टर उत्पादन एकाइहरूलाई स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्रीमण्डलको निर्णयबारे जानकारी दिनुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले सेमिकण्डक्टर र इलेक्ट्रोनिक्स क्षेत्रका लागि सरकारले बलियो परिस्थितिकी निर्माण गरिरहेको बताउनु भएको छ।
आज 4 सेमीकंडक्टर प्रोजेक्ट्स अप्रूव हुए हैं, 2 उड़ीसा में, एक पंजाब में और एक आंध्रा में। 4,594 करोड़ रुपीस के इन्वेस्टमेंट से 2022 में जब सेमीकंडक्टर मिशन लॉन्च हुआ, माननीय प्रधानमंत्री जी का दूरदर्शी नेतृत्व है जिसके तहत उन्होंने एक लॉन्ग टर्म स्ट्रैटेजी के तहत काम चालू किया और कंप्लीट इकोसिस्टम पे ध्यान देने का प्रधानमंत्री जी का हमेशा मार्गदर्शन रहा। तो अब complete ecosystem, design, wafer, wafer fabrication, packaging, manufacturing of components, assembly, testing, final production, हर चीज पे इलेक्ट्रॉनिक्स के हर सेक्टर पे, हर डायमेंशन पे काम चल रहा है।
भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल आईएसएमआर को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णव, डाक्टर सुब्रमण्यम जयशंकर, निर्मला सीतारमन अनि पीयूष गोयलले यस बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, सिंगापुरका उप प्रधानमन्त्री गान किम योङ अनि विदेश मन्त्री जोसेफिन टियो सहित सिंगापुरका केही मन्त्रीहरू यस मन्त्री स्तरीय राउण्ड टेबल बैठकमा भाग लिनुहुनेछ। मन्त्रालयले अझ भनेको छ, भारत र सिंगापुरले एक व्यापक रणनीतिक साझेदारी साझा गर्दछ। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढाएको छ। अब समितिले 2025 को शीतकालीन सत्रको अन्तिम सप्ताहको पहिलो दिनसम्ममा आफ्नो रिपोर्ट प्रस्तुत गर्नेछ। भाजपा सांसद पीपी चौधरीले संविधान 129औं संशोधन विधेयक 2024 अनि केन्द्रशासित प्रदेश विधि संशोधन विधेयक 2024मा संयुक्त समितिको रिपोर्ट सम्बन्धमा प्रस्ताव पेश गरेको छ। लोकसभा अध्यक्ष ओम बिरलाले उच्च न्यायालयको न्यायाधीश यशवन्त वर्माको विरूद्ध लगाएका आरोपहरूको जाँचको लागि 3 सदस्यीय समिति गठन गर्नुभएको छ। यसै वर्षको मार्चमा नयाँ दिल्ली स्थित न्यायाधीश यशवन्त वर्माको घरबाट ठूलो परिमाणमा जलेको नगद उद्धार भएको थियो। लोकसभाको पहिलो बैठक स्थगितपछि पुनः बैठक शुरू भएपछि अध्यक्ष ओम बिरलाले 3 सदस्यीय समितिमा सर्वोच्च न्यायालयका न्यायाधीश न्यायमूर्ति अरविन्द कुमार, मद्रास उच्च अदालतका मुख्य न्यायाधीश न्यायमूर्ति मनिन्दर मोहन श्रीवास्तव र कर्नाटक उच्च अदालतका वरिष्ठ अधिवक्ता बीभी आचार्य रहेको जानकारी दिनुभयो। उहाँले समितिले चाँडै प्रतिवेदन बुझाउने बताउनु भएको छ। न्यायाधीश यशवन्त वर्मालाई पदबाट हटाउन सत्तापक्ष र विपक्षका 146 सांसदहरूले हस्ताक्षर गरेको सूचना स्वीकार गरिएको अध्यक्षले बताउनु भएको छ। बिरलाले जबसम्म जाँच समितिले आफ्नो रिपोर्ट सौंप्दैन तबसम्म यो प्रस्ताव विचाराधीन रहने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहारमा मतदाता नामावलीको विशेष संघन पुनर्अवलोकनको विषयलाई लिएर लोकसभा र राज्यसभाको कार्यवाही आज पटक पटक स्थगित भयो। लोकसभा 3 पटक र राज्यसभा 2 पटक स्थगित गरियो तथा अन्तत दिनभरिको लागि सदनको कार्यवाही स्थगित गरियो। दुवै सदनको कार्यवाही 18 अगस्तको दिन पुनः बस्नेछ। निशस्त्रीकरण, अप्रसार र निर्यात नियन्त्रण सम्बन्धी भारत र अस्ट्रेलिया बीच सातौं चरणको वार्ता आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। दुवै पक्षले परमाणु, रासायनिक, जैविक निशस्त्रीकरण र अप्रसारको विकास, सैन्य क्षेत्रमा कृत्रिम बुद्धिमत्ता लगायत परम्परागत हतियार र बहुपक्षीय निर्यात नियन्त्रण प्रणालीको बारेमा चर्चा गरेको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा बताएको छ। मन्त्रालयले अझ भनेको छ, वार्ताले पारस्परिक समझदारीलाई बढ़ावा दिएको छ र यसले भारत अस्ट्रेलिया व्यापक रणनीतिक साझेदारीमा योगदान पुर्याउनेछ। भारतीय पक्षको नेतृत्व विदेश मन्त्रालयका सहसचिव मुआनपुई सयावलीले गर्नुभएको थियो भने अस्ट्रेलियन पक्षको नेतृत्व विदेश मामिला तथा व्यापार विभागमा शस्त्र नियन्त्रण तथा प्रसाररोधी राजदूत भेनेसा वुडले गर्नुभएको थियो। लोकसभामा खानी तथा खनिज विकास र विनियमन संशोधन विधेयक 2025 लाई चर्चा र पारित गर्नका लागि पेश गरियो। विधेयकमा खानी तथा खनिज विकास तथा विनियमन ऐन 1957लाई संशोधन गर्न खोजिएको छ। विधेयकमा अन्य खनिज पदार्थलाई विद्यमान पट्टामा समावेश गर्नका लागि पट्टाधारकले राज्य सरकार समक्ष निवेदन दिन सक्ने प्रावधान राखिएको छ। यसमा लिथियम, ग्राफाइट, निकेल, कोबाल्ट, सुन र चाँदी जस्ता खनिजहरू समावेश छन्। यस अधिनियमले खनिज अन्वेषणका लागि आर्थिक सहयोग गर्न राष्ट्रिय खनिज अन्वेषण कोषको स्थापना गर्ने प्रावधान रहेको छ। विधेयकमा खनिज पदार्थको दर्ता र नियमनका लागि प्राधिकरणको स्थापना गर्ने व्यवस्था गरिएको छ। लोकसभाले भारतीय बन्दरगाह विधेयक 2025 पारित गरेको छ। विधेयकले बन्दरगाहसँग सम्बन्धित कानूनलाई बलियो बनाउने, एकीकृत बन्दरगाह विकासलाई बढ़ावा दिने, व्यापारलाई सहज बनाउने र भारतको समुद्री तटको अधिकतम उपयोग सुनिश्चित गर्ने प्रयास गरेको छ। विधेयकले प्रमुख बन्दरगाहहरू बाहेक अन्य बन्दरगाहहरूको प्रभावकारी प्रबन्धनका लागि राज्य समुद्री बोर्डहरूको स्थापना र सुदृढीकरण, बन्दरगाह क्षेत्रको विकासलाई बढ़ावा दिन समुद्री राज्य विकास परिषदको स्थापना गर्ने प्रावधान गरेको छ। यसले बन्दरगाहहरूमा प्रदूषण, आपदा, आपतकालीन अवस्था, सुरक्षा, नौवहन, डेटाको प्रबन्धनको लागि प्रावधान दिएको छ। विधेयकले ती अन्तर्राष्ट्रिय सम्झौता अन्तर्गत भारतको दायित्व अनुपालन गर्नेछ। विधेयकमाथिको बहसको जवाब दिनुहुँदै केन्द्रीय बन्दरगाह, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले यो कदम 21औं शताब्दीका लागि भारतको समुद्री क्षेत्रलाई पुनः स्थापित गर्ने दिशामा रणनीतिक हस्तक्षेप भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा भारतको तटीय क्षेत्रमा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। राज्यसभाले राष्ट्रिय खेल प्रशासन विधेयक 2025 र राष्ट्रिय एन्टी डोपिङ रोधी संशोधन विधेयक 2025 लाई चर्चा र पारित गर्नका लागि स्वीकृत गरेको छ। राज्यसभाले आज यो विधेयक पारित गरेको छ। लोकसभाले यसलाई पहिला नै पारित गरिसकेको छ। राष्ट्रिय खेल प्रशासन विधेयकले राष्ट्रिय खेल निकायको काम कारवाहीको मान्यता र नियमन गर्ने व्यवस्था गरेको छ। विधेयकमा प्रत्येक खेलका लागि राष्ट्रिय ओलम्पिक कमिटी, राष्ट्रिय पारालम्पिक कमिटी र राष्ट्रिय तथा क्षेत्रीय खेलकुद महासंघको स्थापना गर्ने व्यवस्था गरेको छ। यी राष्ट्रिय निकायहरू सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूमा आबद्ध हुनेछन्। मौसम विभागले जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डमा बिहिबारसम्म मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। मौसम विभागले पहिरो र अचानक बाढ़को स्थितिको कारण ती राज्यहरूमा यात्रा नगर्न मानिसहरूलाई सल्लाह दिएको छ। आकाशवाणी समाचारलाई दिएको विशेष अन्तर्वार्तामा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले तेलंगाना, आन्ध्र प्रदेश, उडिसा र छत्तीसगढ़मा पनि भोलिदेखि मुसलधारे वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिक जिज्ञासाको विकास गर्न र युवा मस्तिष्कलाई सशक्त बनाउन भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल आईएसएमआर को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढाएको छ। निशस्त्रीकरण, अप्रसार र निर्यात नियन्त्रण सम्बन्धी भारत र अस्ट्रेलिया बीच सातौं चरणको वार्ता आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। अनि मौसम विभागले जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डमा बिहिबारसम्म मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।